किन घात गरी दैव भाग्य रेखा कोर्दे, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरी दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी।
भाउजू, अरू केही काम छ भने भन्नुहोस् न, म गर्छु नि।
हजुर। केही पनि छैन नानी, बाबु सुतेको बेलामा मैले सबै काम सकिसकेँ। यही आलु काट्नु छ, म काट्दैछु त।
त्यसो भए म लुगा धुन जान्छु है। हजुरको पनि लुगा छ भने दिनुहोस् न, म धोएर ल्याइदिन्छु।
आमा के भन्नुभएको? मेरो कपडा धुन म हजुरलाई दिन्छु होला त?
भाउजू, नन्द भनेको छोरी जस्तै हो, अनि छोरीले आमाको लुगा धुनु हुँदैन र? मलाई पराई नसम्झिनुहोस् भाउजू।
पराई सम्झेकी होइन नानी, हजुर जस्तो नन्द पाउने त म कति भाग्यमानी भएको छु।
अनि म चाहिँ तँ जस्ती बुहारी पाएर अभागी। कुराले मक्खै पार्छेस् है। अहिलेसम्म भात पकाएकी छैनस्? छिटो गएर भात पका।
फुपू, भाउजू बिहान उज्यालो भएदेखि साँझ नपरेसम्म काममा बिजी हुनुहुन्छ। भाउजू एक्लैलाई यत्तिका काम गर्नलाई कति गाह्रो हुन्छ होला, सम्झिनुहोस् त।
तँ यसको पक्ष लिएर नबोल है, फेरि फुपू र भदैनीको सम्बन्धमा तगारो आउला।
फुपू, राम्रो कुरा गर्दाखेरि तगारो आउँदैन, आए पनि आओस्। बुहारी भनेको पनि घरको बोझ होइन, उज्यालो हो। सासू र बुहारी बीच माया र विश्वास छ भने यो सम्बन्धले घर परिवारलाई सम्हाल्छ फुपू।
भाइले अर्काको देशमा दुःख गरेर तँलाई पढाएको नतिजा बल्ल थाहा पाएँ अहिले। एकदमै मुख लाग्ने पो भइछस् त। फेरि रुन थालो। जा गर त्यसलाई फका। आजकल त यो घरमा एकछिन शान्तिले बस्न पाइँदैन भने।
नानी म बाबु सुताएर आउँछु है।
हस् भाउजू, म खाना बनाउँछु।
पर्दैन नानी, म बाबु सुताइसकेर आफै बनाउँछु।
किन र भाउजू, मैले बनाएको मिठो हुँदैन भनेर हो?
त्यस्तो होइन नानी, म बाबु रोयो गएँ है।
हस्।
होइन, के गर्न लाग्यो कि तैँले? किन काट्नु पर्यो यो? अहिले त्यसले आफै आएर काटिहाल्छ नि। जा तँ लुगा धुन बरु। होइन, तँ अहिलेसम्म कोठाइमा छस्?
नानीलाई दुध खुवाउँदै थिएँ आमा।
बहाना भइहाल्यो नि। बाख्रा कराएको कराएछ, जा गएर बाख्रा सार। बच्चा काखमा लियो बस्यो, के चाहियो र अब त?
हस् आमा, नानी समातिदिनु न ल, म बाख्रा सारेर आउँछु।
अँ, म समात्ने अब नानी, खुर्क सुताएर जा।
नानी लोइ लोइ
त तैँले सुनिनस्?
आए आमा आए, बाबु सुत्न लागिसक्यो।
आमा चाया छ कि क्या हो?
कुरै नगर, चाया त कति हो कति
त्यही भएर त चिलाएको चिलाइ टाउको
चिलाउँछ नि चायाले।
मुवा चिया लिनुहोस्। मैया चिया।
अनि भाउजू खै त हजुरलाई चाहिँ?
मलाई छ भित्र, म काम गर्दै खान्छु।
भाउजू खारा गर्दा पनि हुन्छ, अब घरको काम त कहिले पो सकिन्छ र? एउटा काम सको अर्को देखा पर्छ।
त्यो त हो नि मैया, तर के गर्नु, बुहारी भइसकेपछि सबै काम बुहारीकै काँधमा आइलाग्दो रहेछ। काम साँची आफूलाई, खाना साँची अरूलाई भन्छन्। अब छोरी भए जस्तो सुख सुविधा त बुहारी भएपछि कहाँ हुन्छ र मैया? अब म पनि माइतमा हुँदा त हजुर जस्तै खुट्टा पसारेर बसी बसी खान्थेँ नि मैया।
भाउजू केही काम छ भने भन्नुहोस् न त, म पनि सघाउँछु। कतिका भाउजू बुहारीलाई चाहिँ नन्दा आमाजू भित्र पसेर काम गरेको मनै पर्दैन, त्यही भएर भाउजू म अघि नसरेको।
ल ल मैया, अब आफू त बसौँ भने भित्र कामै काम छ। आमा छोरी मजाले गफ गर्नुहोस्, मेरो चाहिँ भित्र काम छ, गएँ।
हस् भाउजू। आमा, भाउजूले कस्तो व्यङ्ग्य हानेर बोल्नु भएको है, केही बुझ्दिनँ जस्तो गर्नुहुन्छ मलाई।
म जस्तो जान्ने बुझ्ने अरू कोही पनि छैन भनेर सोचेकी होली नि नानी आफूलाई।
अब यी आमा छोरीले के के कुरा गर्छन् सुनेर मात्रै भात पकाउँछु। ससुरा बुढा घर छोडेर हिँडेको पनि यत्रो दिन भइसक्यो, अत्तो पत्तो छैन, कहाँ हिँडेका हुन्? जब छुट्याउने कुरा गरेपछि एउटा न एउटा अर्को थापिहाल्छन्। अब हामीलाई थाहा नभए पनि यी आमा छोरीलाई भने पक्कै थाहा छ ती बुढा कहाँ गएका हुन् भनेर। छुट्याइदिने भनेर कुरा गर्थे, अब अहिले आफै गायब भए, कहाँ गएका होलान्?
आमा अब म घर जान्छु हौ।
बुवालाई नभेटी जान्छस् त नानी, के काममा अल्झेका हुन्? अनि बुढाले त घरै पो बिर्से त।
अब सदरमुकाममा दुई तिनवटा काम छ भन्दै हुनुहुन्थ्यो, बुवा चाँडै घर आउनुहुन्छ जस्तै लाग्दैन है आमा मलाई। फेरि मलाई यहाँ बस्नै मन लाग्दैन भाउजूहरूको व्यवहार हेर्दा। के गर्नु, माइतीको माया लाग्छ, त्यही भएर आउनै पर्छ आमा।
भो छोरी, चित्त नदुखा, सबैको मन जित्न सकिन्छ भन्ने सोच राख्यो भने आफू कहिले पनि खुसी हुन सकिँदैन नानी। ए छोरी, बुवालाई फोन ला न एकचोटि, कहाँ छन्?
हस् आमा।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले
आमा, बुवाको त फोन स्विच अफ छ। होइन ए महारानी, भात पकाउनु पर्छ भन्ने थाहा छैन? घरमा पाहुना छन्, बेलैमा पकाएर खुवाउनु पर्छ भन्ने कुरा थाहा छैन कि के हो तँलाई?
गायत्री, बुहारीलाई धेरै नकरा, उहाँ ज्योतिले भात पकाइसक्यो होली।
फुपू, मैले खाना बनाइसकेँ, आउनुहोस् हजुरहरू खानालाई।
बुहारी हिँड तिमी पनि खानु।
बुवा, यो घरमा बुहारीले पहिले खाने चलन छैन, सबैले खाएपछि मात्रै खाने हो।
गायत्री, एउटा महिला भएर महिलाकै पिरमर्का बुझ्दिनस् त? बुहारीको अनुहारमा हेर त, रातभरि बच्चाले सुत्न नदिएको थकान कति देखिएको छ। बेला बेलामा दुध चुसाइराख्नुपर्छ, कति भोक लागेको होला। हामीले खानाभन्दा अगाडि बुहारीलाई पो खान दिनुपर्छ त।
बुवा, हामीले पनि बच्चा पाइसकेका छौँ। दिनभरि गाई बस्तु, चुलो चौको, खेत बारी सारा काम एक्लै गर्नु पर्थ्यो। हाम्रो पालामा बच्चा पाएको भोलिपल्टै मेलापात गर्न गएन भने सासूले डल्लै डल्लाले हान्नुहुन्थ्यो। यस्तो आनन्द कहाँ थियो र हामीलाई, न ओछ्यान न विश्राम।
बुवा, खाना सेलाउँछ अहिले, जानुहोस् खाना खान।
जाउँ बुवा, हिँड्नु।
ल हिँड।
जानुहोस्, मलाई भोक लागेको छ।
आउनु बुवा आउनु।
हजुरआमा, किन चुप्प लाएर बस्नु भएको? सन्चो छैन?
सन्चै छ नातिनी, स्कुलबाट आएर खाजा खाइस् त?
खाए हजुरआमा। हजुरले खानुभयो त आमा?
खाएँ नातिनी।
हजुरलाई एउटा कुरा सोध्छु है हजुरआमा।
सोध न नातिनी।
हजुरहरूसँग हामी नबस्ने रे हो त हजुरआमा?
होला नातिनी।
अनि हजुरआमा, हजुर एक्लै बस्नुभयो भने हजुरलाई हजुरबालाई कसले भात पकाएर खुवाउँछ त? बिरामी हुँदा कसले हस्पिटल लान्छ, कसले कपडा धोइदिन्छ? हजुरहरू त बुढाबुढी भइसक्नुभयो त।
त्यही बुढाबुढी भएपछि नातिनी छुट्टै बस्नु पर्दो रहेछ।
किन हजुरआमा?
तिमी बुझ्दिनौ नातिनी।
जेसुकै भन्नुहोस् हजुरआमा, मलाई त मम्मीको भन्दा बढी माया हजुरहरूको लाग्छ। म त हजुरहरूसँगै बस्ने हो।
के गर्छेस् नातिनी, जसलाई सुन्ने लाग्नुपर्ने त्यसलाई लाग्दैन। बुढाबुढी भएपछि भार हुँदो रहेछ।
ल यो त यहाँ पो गफ गरेर बसिरहेको छ। उहाँ बाउले छोरी बिग्री पढिन भनेर मलाई कच्चु गरेर मार्नु लागिसके। जा गएर भित्र गएर पढ। अब आमालाई नि के भन्नु, नाति नातिना सबै बिगारेर छोड्नुभयो के।
भाउजू, के भयो? बाबु त आज बिहानदेखि रोएको रोइ छ नि।
हेर्नुहोस् न, रातिदेखि ज्वरो पनि आइरहेछ बाबुलाई।
ओहो, बाबुलाई त धेरै नै ज्वरो आएको छ, तुरुन्तै हस्पिटल लगिहाल्नुपर्छ। भाउजू, म फुपूलाई भनेर आउँछु।
पर्दैन नानी, म आफै भन्छु। फेरि अहिले आमा रिसाउनुहुन्छ, खेताला लगाएर मेरो बेइज्जत गरिस् भनेर।
हुन्छ भाउजू, तपाईँ भन्दै गर्नुहोस्, म रेडी भएर आउँछु।
हस् नानी। आमा हेर्नुहोस् न, बाबुलाई रातिदेखि हनहन ज्वरो आएको छ। फुपू, हजुर, हजुर त जेलमा हुनुहुन्थ्यो होइन?
मेरी प्यारी बुहारी, मामा घरको ढोका भान्जा भान्जीको लागि सधैँभरि कहाँ बन्द हुन्छ? डराए कि सधैँभरिको लागि बन्द हुन्छ त? खुल्छ बुहारी, खुल्छ। अनुमान गर त कसले खोले होला? सकिनौ, म आफै भन्छु, दिमागलाई लोड नदेऊ। तिम्री सासू मेरी भाउजू कमला ढकालले जेलमा पुरै फुलमाला सहित पुग्नु भएको थियो मलाई निकाल्नलाई।
उहाँ मेरो सासू। फुपू, यो के भन्दै हुनुहुन्छ?
ऊ मेरो बुहारी सेतो सारीमा।
उहाँ अब हामी बिच रहनु भएन फुपू।
ढुङ्गा खोज्दा देउता मिल्छ भन्थे, हो रहेछ। मर्नुपर्ने मान्छे मरेछ। एउटा खुर्किलो भए पनि पार भयो मेरो।
वर्षौँ पछाडि यो घरमा आउँदाखेरि मेरो छोरालाई अँगालो हालेर रुन्छु भन्ने थियो, तर
हो बाबुजु हो, यो अलक्षिणीले मेरो प्यारो भदालाई खाइछ नि।
फुपू, जन्म र मृत्यु मान्छेको हातमा हुँदैन।
ज्योति, तिमी यहाँ?
हो फुपू, रमेश दाईको त्यस्तो घटना सुनेपछि मन थाम्नै नसकेर म र हजुरबुवा आएको।
कमला नानी, तिमी यत्तिका वर्षसम्म कहाँ थियौ तिमी?
हामीले त तिमीलाई
मरी भनेर सम्झिनु भयो होइन? त्यो दिन सम्झिँदा अझै पनि डर लाग्छ। त्यो ठुलो बाढी पहिरो आधा गाउँ बगाउँदा मलाई पनि बगाएको थियो। पहिलोचोटि मृत्युलाई नजिकबाट देख्दाखेरि यो मन कति कामेको थियो। कसरी कसरी एउटा रुखको फेदामा अल्झेर म बाँचेछु। माझीहरूले उद्धार गरेर घरमा ल्याएछन्। औषधि मुलो गरेर म ठिक भएँ। रमेशको बाले मलाई देख्दा कति खुसी हुनुहुन्छ होला। सोच्दा सोच्दै म घर आएँ।
तर के फुपू?
उहाँहरू त्यहाँबाट अन्तै सरिसक्नु भएको रहेछ। कति खोजे ठेगानै पाइनँ। त्यस पछाडि त्यो गाउँबाट म फर्केँ। एक दिन मेरो चिनजानको मान्छे जेल परेको थियो र म भेट्न गएको थिएँ। मैले जेलमा राधिका नानीलाई देखेँ। त्यस पछाडि उहाँले रमेशको बाले दोस्रो बिहे गर्नुभयो भन्नुभयो। जसको लागि म यहाँ आएको थिएँ त्यही मान्छेलाई मैले भेटिनँ। त्यो ठाउँबाट सरेर अन्तै जानु भइसकेको रहेछ। त्यस पछाडि म त्यो गाउँमा कहिले फर्किनँ।
हो नानी, तिम्रो अत्तो पत्तो केही नपाएपछि आफ्नै गाउँठाउँको चिनजान भएको कारणले गर्दा मैले मेरै आफ्नी छोरी गायत्री दिएको।
ल भाउजू, हामी चाहिँ जाउँ।
नानी मसँग
मलाई थाहा छ भाउजू, पैसा छैन भन्न खोज्नु भएको होला होइन? पैसा मसँग छ।
नानी टाढै लाग्नुभयो? म तपाईँलाई भेट्न आउँदै थिएँ।
हेर्नुहोस् न बाबुजु, बाबुलाई के भयो के भयो, खालि रुन्छ मात्रै।
जासुस लाग्यो कि यसो धामीका पनि देखाउनु भयो हुन्थ्यो नि नानी।
पहिला डाक्टरकोमा नै लगाऊ, अनि त्यहाँ भएन भने चाहिँ बल्ल धामीकोमा लग्ने भनेर हस्पिटलै हिँडेका।
जता लगे नि बाबु ठिक भयो त भइहाल्यो नि। ल हिँड्नुहोस् न त, म पनि जान्छु, सँगै जाउँ।
जाउँ जाउँ।
ए आइछिन् जेलबाट? अनि कसले निकालेछ त?
अब कसले हुनु नि, त्यही लक्ष्मीको सासूले निकालेकी रहेछन् नि।
ए गायत्री काकीले?
होइन हो, रमेशको आफ्नै आमा कमलाले के।
कमला काकीले? कमला काकी जिउँदै रहेछिन्?
जिउँदै रहेछिन् नि, उहाँ घरमा आएकी छिन् रे।
पहिला त तिनको व्यवहार चोथाले थियो, अहिले कस्तो भएकी छिन् पनि। अब लक्ष्मीलाई पो गाह्रो पर्ने भयो, एउटा सासूलाई खुसी पार्नु कि अर्को सासूलाई खुसी पार्नु?
अब लक्ष्मीलाई भन्दा पनि अब गणेश काकालाई पो गाह्रो पर्ने भयो। अब दुईटा स्वास्नीको पै कुना पछि रोइ बनाउँछन्, अब अचम्म हुने भयो। अब
के आइलागेछ ती काकालाई पनि। अनि सरला, आमालाई पैसा पठाइदिस्?
अँ पठाइसकेँ।
फेरि तेरो बानी ठिक छैन नि, पहिला पनि आमालाई पैसा पठाइदिएँ भनेर आफैले राखेका थिइस्, त्यस्तो गरेर छ भने चाहिँ राम्रो हुँदैन नि फेरि। म त सोध्छु नि फेरि फोन गरेर आमालाई।
अब सोधे सोध न त, मैले पठाइसकेँ। अब अहिले तिमीले फोन गरेर सोद्धाखेरि उहाँ आमाले मेरो विश्वास नगरे जस्तो हुँदैन त। स्वास्नीको विश्वास छैन तिमीलाई?
फेरि तैँले त्यहाँ तलमाथि गरेकी रहेछस् भनी जानेको छु मैले।
के जानेछौ तिमीले? खाना र हग्न बाहेक केही काम छैन तिम्रो।
होइन सरू, तिमीलाई बेला बेलामा के हुन्छ?
खुन उम्लिन्छ खुन। बाउ किन गएका सदरमुकाम बुझ्नेतिर लागेका छौ? अब छुट्याइदिने भन्दैछन्, विचार गर्नु पर्दैन कहाँ कहाँ के के छ भनेर?
काहीँ केही नि छैन, केही भए त हामीलाई पनि भन्नुहुन्थ्यो नि।
ओहो हो, त्यस्ता भन्ने खालका छन् नि तिम्रा बाबुआमा। तिमीलाई भन्नेवाला छैनन् भने पनि कान्छीलाई भन्छन्।
हेर सरू, जे जे भने पनि नभने पनि तिम्रो बुद्धि पनि मैले अड्कल गरेको छु।
के अड्कल गरेका छौ? हेर, पक्कै पनि ती बुढाबुढीले टन्न पैसा राखेका छन्, नत्र बुढा किन जान्थे सदरमुकाम? यहाँ छोरा बुहारीले थाहा पाउलान् भनेर उता छोरीलाई खुसुक्क दिने विचार गर्दैछन् होला।
बुझ्यौ?
शङ्काले लङ्का जलाउँछ। कहिलेकाहीँ त राम्रो सोच, राम्रो बोल न। तिम्रो यो पैसाको खेलले सबैजना शत्रु बन्न बेर लाग्दैन। अस्ति आमा र बहिनी कुरा गरिरहेको सुनेको थिएँ मैले। हाम्रो पेवापात केही पनि छैन छोरी, त्यही एउटा पाखोबारी त हो नि भनेर भन्दै हुनुहुन्थ्यो।
हो, तिम्री आमा खुब गतिली छिन्। कति साह्रो बुद्धु भएका तिमी हो, त्यति पनि थाहा छैन तिमीलाई? घरको एउटा चाबी त कान्छी बुहारीको हातमा दिने बुढीले त्यो छोरीलाई आफूसँग अलिकति भएको जेठो फुत्तै पास गरेर नदेलिन् भन्न सकिन्छ? अस्ति उहाँ मकैबारीमा म जाँदाखेरि बाउ आमा छोरी यत्तिकै गरेर सल्लाह गर्दै थिए। त्यति बुझ्छौ तिमी? बुद्धि छ तिम्रो? कहीँ नभएका।
बुवा, हजुरलाई भोक लाग्यो होला, खै त अझैसम्म हजुरको नातिनी बुहारी आएको होइन।
बुहारीको त जता गयो त्यतै हराउने बानी रहेछ नानी।
आउँदै होला नि। अब बच्चा बिरामी भएर त्यसको पनि होस हराएको छ। अब यही बेला घरमा ज्वाइँ पनि हुनुहुन्न, अब गायत्री काम परेर सहरतिर लगाइरहेछ।
होस नै हराउने बिरामी त भएको छैन हौ त्यो त। केटाकेटी हो, अलिअलि बिरामी त भइहाल्छन् नि। अलिअलि रुँदा बित्तिकै के अस्पताल नै लाउनुपर्छ त?
सन्तानको माया कति हुन्छ भन्ने कुरा तिमी आमा बनेपछि थाहा हुन्छ नानी। सन्तानको हाँसोमा आफ्नो सारा पीडा भुल्ने त केवल आमा मात्रै हुन्छन्। अहिले तिमी आमा बनेकी छैनौ, त्यही भएर तिमीले सन्तानको माया बुझ्दैनौ।
मैले त बुवा हजुरलाई भोक लागेको छ कि भनेर मात्रै भनेकी हुँ।
तिमीलाई मेरो साह्रै चिन्ता लागेको छ। जाऊ त नानी, भात पकाउँदै गर, बुहारी पनि आउँदै होलिन्।
बुवा।
ए, तिमीहरू आइपुग्यौ?
हजुर बुवा।
अनि के भन्यो त डाक्टरले?
आत्तिनु पर्दैन, चिसोको कारणले यस्तो भएको रहेछ भन्यो डाक्टरले।
ऊ मैले भनेको होइन त बुवा, केही भएको छैन भनेर।
अब के ठिकमा उभियो कि? जान भित्र गएर यसो भान्सामा गएर खाजासाजा बनाऊ, हजुरबालाई भोक लागिसक्यो।
बुहारी, पहिला बच्चाको पेट भर्नेतिर लाग, मलाई भोक लागेको छैन।
भाउजू, हजुर बाबुलाई खुवाइपिई गर्नु, म खाजा बनाउँछु।
पर्दैन नानी, म आफै बनाइहाल्छु नि।
होइन भाउजू, म बनाउँछु।
केशव बाबु, ए केशव बाबु,
ए गुरु पो आउनु भएछ। बसौँ गुरु, बसौँ।
केशव बाबु,
गुरु, तपाईँ त जेलमा हुनुहुन्थ्यो होइन र? कसरी छुट्नुभयो?
सन्तुले धरौटीमा निकाली मलाई।
अबदेखि यस्तो काम कहिले नगर्नु गुरु। लोभ लालचामा नफस्नु। आफ्नै चेलीबेटीलाई तपाईँले गर्न हुने काम गरे हो त?
के गर्ने केशव बाबु, बुद्धिमा बिर्को लागिहाल्यो। हो केशव बाबु, मैले ठुलो अपराध गरेछ, यो काम पनि अब म छोडिदिन्छु।
काम छोड्ने होइन गुरु, आफ्नो नियत छाड्नुहोस्, लोभ लालचामा नफस्नुहोस्।
हो केशव बाबु, अबदेखि म यस्तो लोभ लालचमा कहिले लाग्दिनँ र माफ गरिदिनु मलाई।
माफी मसँग होइन गुरु, गएर लक्ष्मीसँग माग्नुहोस्। तपाईँले आफ्नै गाउँको चेलीलाई ठुलो अपराध गर्नुभएको छ।
माग्छु बाबु। ल त केशव बाबु, म जानु पर्यो।
ए हस् गुरु, हस्।
हस्।
भाउजू, के भयो? किन यसरी रुनु भएको? हेर्नुहोस् त, बाबुको अनुहारभरि आँसु परिसक्यो। के भयो?
केही भएको छैन नानी, मेरो भाग्य लेख्ने बेलामा भगवानको मन ढुङ्गा भएको रहेछ नानी।
भाउजू, यो अनावश्यक कुरा नखेलाउनु त मनमा। कहिलेकाहीँ भगवानले हामीलाई कठिन बाटोमा हिँडाउँछन् भने त्यो बाटोमा खुसी पनि भेटिन्छ।
चिन्ता नगर्नुहोस् भाउजू, दुःखपछि सुख पनि आउँछ।
अब त लाग्छ मेरो जीवनको प्रत्येक बिहान आँसु अनि प्रत्येक रात छटपटीमा बित्छ।
भाउजू, म छु हजुरको साथमा, यसरी नआत्तिनुहोस् त।
अब त लाग्छ सुख कहिले मेरो जीवनमा आउँदैन, आँसु र पीडा मात्रै लेख्दिएको रहेछ।
भाउजू, एक्लो छु भनेर महसुस नगर्नुहोस् न, हजुरको पीडा मेरो पनि त हो। अँध्यारो पछि उज्यालो आउँछ, जसरी रातपछि दिन आउँछ।
चुच्चा जोडिसकिस् भने गएर मेरो कोठा सफा गर।
के हेरिराखी खाउला जाइ गरेर कि मलाई पनि खान्छेस्? बुहारी हुँदा हुँदै हामी नै कोठा सफा गरौँ, हामी नै लुगा धुौँ।
के अटिरे भएर बसेकी? खुरुको लाएर आइज न।
नानी, बाबु समातिदिनुहोस् न है, म कोठा सफा गरेर आउँछु।
होइन भाउजू, म गरिदिन्छु, हजुर बस्नुहोस्।
पर्दैन नानी, हजुर बाबु समातेर बस्नुहोस्, म सफा गर्छु।
भाउजू जाउँ भित्र।
अब यत्रो दिन बसिस्, आज एक दिन बस्यो भए त भोलि त बुवा आइहाल्नु हुन्थ्यो, भेटेर गए भए हुन्थ्यो नि।
त्यही त नानी, एक दुई दिन बसेर गए भए हुन्थ्यो, बुवासँग नभेटिकन जाने भइस्।
आएको पनि धेरै दिन भइसक्यो दाइ, अब बुवाको फोन पनि लाग्दैन, घरमा गएर फोन गर्छु नि गएँ भनेर। अब बुवाको काम नसकिकन आउनुहुन्न होला।
यत्रो दिन त बस्नुभयो, अब 2-4 दिन बसे के हुन्थ्यो र मैया?
हो नि मैया, हजुरको के बित्दो छ र? न सासू न ससुरा, भएको एउटा ज्वाइँ हुनुहुन्छ। अब मैयाले जे भने त्यही मान्नुहुन्छ। हाम्री मैया कति भाग्यमानी हुनुहुन्छ है दिदी।
हो नि, भाग्यमानी नभएको भए यस्तो आनन्दको जिन्दगी कहाँ हुन्थ्यो। हाम्रो मैयाले चाहिँ ज्वाइँ साहेबलाई
इज्जत दिएर राखेकी छु भाउजू। भाउजू, अरूसँग बोल्दाखेरि घोचेर होइन सोचेर बोल्नुहोस्। बोल्ने मान्छेले बिर्से पनि सुन्ने मान्छेले सधैँभरि याद राखेको हुन्छ भाउजू।
सरला, म बहिनीलाई गाडी चढाएर आउँछु है।
गाडी चढाउने न्युले कोसेली पात किनिदिन जान लागेको भन न बरु। तिम्रो बानी थाहा छैन र मलाई, कम्ताको छौ तिमी। यो झोलामा पनि के के बोकेर हिँडेकी छ, हेर्नै पाइएन केही।
ए सरला, के सोचे कि?
ल नानी ल, अब जाने नै भएपछि के हलमल गर्छे, समयमै जा।
हस् आमा।
केदार, तिमी खेततिर जाऊ, म जान्छु मैयालाई पुऱ्याउनु। झोला पनि भारी भएको छ।
पर्दैन पर्दैन, म पुऱ्याउँछु। म उता बहिनीलाई पुऱ्याएर उतै खेतमा आउँछु, त त्यतै आउनु। खोइ झोलाले ले।
म पनि जान्छु चौतारासम्म।
ए ल ल
ल भाउजू बस्नुहोस् है।
ल ल मैया, ल राम्रोसँग जानुहोस् है।
ल।